नमस्ते छ्याजालो सबैजनालाई, हजुर सबैजनालाई मेरो च्यानलमा स्वागत छ। अनि आज चाहिँ हामी स्याङ्जा समाजको पार्टीमा मेरो दिदी, म अनि मेरो भेना हामी जाँदैछौँ। अनि छोराले हामीलाई पुर्याउन जाँदैछ पार्टीमा। अब हामी कारबाट झऱ्यौँ अनि छोरा पुऱ्याउन आएको छ। अब दिदी, भेना, म अनि जाँदैछौँ। पार्टी भर सुरु हुँदै रहेछ। स्याङ्जा समाजको पार्टीमा कतिको रमाइलो हुन्छ भनेर जान्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। यता मेरो बहिनी, मेरो दिदी, हामी यहाँ स्याङ्जा समाजको पार्टीमा आएको छौँ। मेरो भेना उता यता आउँदै हुनुहुन्छ। ल नमस्ते हजुरलाई, नमस्ते नमस्ते। ल नमस्ते, thank you है, thank you हजुर। हाम्रो दाई स्याङ्जाको राम दाईसँग धेरै पछि भेट भयो, खुसी लाग्यो।
ल हाम्रो बहिनी छ धेरै। हाम्रो प्यारो बहिनीको युट्युब च्यानल चाहिँ एकदम सक्सेस होस् है। सबैले चाहिँ सब्सक्राइब गर्नु, म पनि गरिहाल्छु, मैले गरेर बहिनी है, धेरैमा भेट भयो है।
Welcome हजुर दाई। ल मेरो दाईलाई ढोक गरेँ।
ए ल आशीर्वाद बहिनी।
ल मेरो दाईलाई धेरै पछि भेट भएको खुसी लाग्यो।
ल ल भिडियो यो
बहिनीको युट्युब च्यानल
युट्युब च्यानलमा आज स्याङ्जा
ए
समाजको विशेष कार्यक्रममा मेरो बहिनी आउनु भएको छ, मेरो दिदी पनि आउनु भएको छ। उहाँहरू दुईजनालाई स्वागत छ। यहाँहरू सबै आउँदै हुनुहुन्छ भने यहाँहरूलाई पनि स्वागत है। हामी सबै मिलेर रमाइलो गर्नुपर्छ। यो विशेष कार्यक्रममा यहाँहरू सबैलाई अहिलेको होइन, आउने भविष्यमा पनि आउने गर्नुहोला। मेरो बहिनीसँग भेटेर खुसी लाग्यो, दिदीलाई दिएर पनि खुसी लाग्यो र मेरो भेनालाई पनि।
ल नमस्ते भाउजू, दाई नमस्ते नमस्ते। चन्दा ए हजुरलाई ल नमस्ते।
सम्पूर्ण जति पनि यहाँ आबद्ध हुनुभएको, आबद्ध हुनुभएका हजुर बहिनी, ल नमस्ते बहिनी।
अस्ति
हाम्रो बहिनी ठ्याक्कै आइपुग्नु भएको छ।
आइपुगेँ, भर्खर आएको। हजुर मेरो छोरा हो, सानो त खतरा पो छ त। ल आशीर्वाद मेरो छोरालाई होइन, बुहारी धेरै वर्ष ल आशीर्वाद। के गर्नु, सानो ठुलो छ अब यत्रो वर्षपछि भेट भयो है बल्ल। अब फेरि लामा खलाको पार्टीमा भेट हुन्छ नि है, आउनु है। ल मेरो दाईलाई फेरि ल नमस्ते।
ल स्याङ्जाली भेटघाट भयो फेरि है, स्याङ्जाली गाउँ राङभङ्गी, आज चाहिँ स्याङ्जाली।
फेरि त्यही त नि, अस्ति हामी राङभाङ समाजमा भेट भयो, अहिले फेरि स्याङ्जा समाजमा है। ल नमस्ते दिदीलाई भेट गरेँ अनि धेरै धेरै बधाई छ है हजुरलाई।
हजुर, thank you.
अलि उ गर, अलि भेटौँ मन है।
नमस्ते दाइ, नमस्ते। ल नमस्ते है सबैजनालाई, नमस्ते नमस्ते। ल नमस्ते दाइ। ल भाउजू, मेरो भाउजू, thank you भाउजू। मामा नमस्ते नमस्ते नमस्ते। नमस्कार सबैजनालाई, नमस्ते नमस्ते। हजुर ल दिदी नमस्ते। हो खाजा खाँदै हो। नचिनेकै को मान्छे रहेछ भनेको त स्याङ्जाली पो रहेछ हौ। यता हेर्नु त को रहेछ भनेको त स्याङ्जाको हिरो, बारखोलाको हिरो पो रहेछ हौ।
सम्पूर्णलाई नमस्कार। आज यो बार्बिक्यूको जमघटमा संस्कार छ।
अस्ति गोर्खा कपमा भेटेको फेरि यहाँ। खाजा खुल्दैछ अनि सबैजना खाजाको लागि यहाँ लाइनमा बस्नुभएको छ।
त्यो संस्कारलाई अगाडि बढाउनको लागि म केही व्यक्तित्वहरूलाई यहाँ अगाडि बढाउँछु।
मेरो दिदी, दाई नमस्ते दाईलाई, भेना ल नमस्ते।
दीप प्रज्वलन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँहरू हुनुहुन्छ आजको चिफ गेस्ट। दीप प्रज्वलनको लागि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल मेरो आजीलाई ल नमस्ते ढोक गरेँ।
त्यस्तै प्रकारले आमा अध्यक्ष हुनुहुन्छ हाम्रो पार्वती।
ल सुशील भाइ हुनुहुँदो रहेछ आज ल है। अब सुशील भाइले मिठो मिठो बनाएको खाना पाउने भयो हो।
मेरो बहिनी
ए ल नमस्ते बहिनी, स्याङ्जाकै सबै टक्सा।
टक्सार।
एउटै माला नेपाली सार्वभौम फैलिएको मेची महाकाल।
धन्यवाद। यता यसमा बहिनी।
साथीहरू, आज स्याङ्जा समाजको पार्टीमा चाहिँ स्वागतको लागि ब्युटिफुल बहिनीहरू डान्स गर्दै हुनुहुन्छ। नमस्ते दाई। रहेछ नाच्ने त।
फागु हाम्रो नाति कोल्मा बाकोट समाजको पूर्व अध्यक्ष, सारा क्लबको पूर्व अध्यक्ष, अहिले सल्लाहकार।
Thank you very much, धन्यवाद।
ल मेरो दिदीहरू सबैजनालाई नमस्कार र welcome हजुरलाई स्याङ्जा समाजमा welcome.
केही कुराहरू हाम्रो समाजको
हाम्रो दाई भाउजूलाई ल मैले ढोक गरेँ, नमस्ते ढोक गरेँ ल। स्याङ्जाली दिदीलाई यत्रो वर्षमा अनि ठ्याक्कै फलाना भनेर चाहिँ दिदी हो जस।
अन्त चिन्यो चिन्दैनन् बच्चाहरूले, चिन्दैनन् क्या बच्चाहरूले, चिनेन मलाई।
12वटा सङ्घ संस्थाका स्याङ्जा समाज महत्त्वपूर्ण आजको दिनमा स्याङ्जावासी जति पनि आज यस स्याङ्जाको भेला भनेर आइदिनु भएको छ, टाढा टाढाबाट पालिदिनु भएको छ, यहाँहरू सबैलाई आफ्नो परिवारभित्र आइदिनु भएकोमा यहाँलाई सम्मान गर्दै यहाँलाई स्वागत र नमन गर्न चाहेँ। जब कोभिडबाट पीडित भएका हाम्रा जिल्लावासीहरूलाई हामीले सहयोग गर्नलाई यो संस्था खडा गरिएको हो। यही क्रममा हामीले के गर्यौँ भने जैविक र प्राकृतिक प्रकोपद्वारा जति पनि मानव क्षति हुन्छन् तिनीहरूको लागि हामीले भविष्यमा पनि यस्ता खालका सहयोगहरू जुटाउनुपर्छ भन्ने हेतुले हामीले यो संस्था स्थापना गरियो। कालीन अवस्थामा सर आउने दिनहरूमा अझै यसको भूमिका अझै तीव्र गतिले अगाडि बढ्नेछ भन्ने हामी आशा पूर्ण पनि छौँ। युकेको स्याङ्जा समाजले अचानक रातारात पैसा उठाएर हामीले 6वटा अक्सिजन कन्सन्ट्रेटर नेपालमा स्याङ्जामा पठायौँ। हामी विभिन्न क्षेत्रहरूमा जहाँ जहाँ हेल्थ पोस्टहरू थिए ती ठाउँहरूमा हामीले चाहिँ वितरण गऱ्यौँ। त्यसमा चाहिँ हामीले पैसा स्याङ्जाले चाहिँ जम्मा दुईवटा के अरे कन्सन्ट्रेटरको पैसा उठाउन सक्षम भयौँ र 4वटा म मेरै आफ्नै पहलमा मैले विभिन्न एनजिओ आइएनजिओसँग सम्पर्क राखेर 4वटा अक्सिजन कन्सन्ट्रेटर हामीले स्याङ्जा जिल्लालाई व्यवस्था गरेका थियौँ। राम्रो कुरा त यो भयो कि कोभिडको जिल्लामा त्यस पछाडि भने कोहीले पनि मृत्युवरण गर्न परेन। यो नै हाम्रो ठुलो एचिभमेन्ट हो, एउटा स्याङ्जालाई दिन सकेको यो ठुलो हाम्रो अस्तव्यस्त भयो। त्यो अवस्थामा पनि हामीले हाम्रो स्याङ्जाको सहयोगार्थ एउटा हजुरहरूलाई जानकारी।
भाउजू नमस्ते, मामा नमस्ते।
बेलायतमा प्रविधि युकेले ठुलो भूमिका
हेलो दाई नमस्ते है। ल हाम्रो दाई चाहिँ अब खाजा अलि टन्न धेरै खानै फेरि।
ल मेरो भान्जी 100 वर्ष आयो होस्, निरोगी होस्।
मेरो भाउजू आमा बाकटको आमाहरू यता यता खाजा खाँदै हुनुहुँदो रहेछ। ल
ल नमस्कार कान्छीको
ल मेरो भ्लगमा welcome मेरो दिदीहरूलाई अनि स्याङ्जाली समाजमा नि welcome.
ल ल धन्यवाद।
नमस्ते, welcome.
टाइटलहरू, यी रेकग्निसनहरू, यी गोर्खालीका
खाजा खाँदै हुनुहुन्छ।
यो जीवित रहनुपर्छ। यी कुराहरूलाई हामीले यो विश्वमै प्रथम हुने सम्भावना हुन्छ। ती कुराहरूलाई मध्यनजर राखेर आजको
ल हाम्रो सुशील भाइको मोमो किङ, हजुरलाई क्याटरिङ चाहियो भने हाम्रो भाइले हजुरको सुविधालाई मध्यनजर राखेर पुरा गरिदिनुहुन्छ है। ल को अनि क्याटरिङमा के के सर्भिस छ त भनेर हजुरले यहाँ बोर्डमा हेर्नु होला है। विङ्स चाहिँ पोल्दैछ अरे, वेटिङ गर्नुपर्ने भयो विङ्सको लागि।
कास्की र स्याङ्जाको सिमानाको बिचमा।
उहाँलाई धेरै धेरै धन्यवाद।
मिठो मिठो खुलाउनुहुन्छ है सबैजनालाई आज भाइको हाम्रो दिदी। ल नमस्ते। ल हामी मोल्छो, ल नमस्ते हाम्रो मान्छेलाई।
अनि अर्को मान्छेहरू आउनु होइन?
ऊ त्यो त खाँदै हुनुहुन्छ।
व्रतवाला हो कि के हो?
व्रतवाला होला कि के हो यो? खास केमा हो? खास त व्रतको लागि हो यो। सबैले खाँदैछ।
स्त्री पनि।
तर अहिले म पक्का प्योर स्याङ्जाली भएर आफ्नो स्याङ्जा समाजको अगाडि आफ्नो केही छोटो समय लिएर अरू भन्ने कुराहरू त त्यस्तै हो, सबै थाहा छ। हाम्रो स्याङ्जा भन्ने शब्द नै काफी छ। आउने दिनहरूमा हामी सबै स्याङ्जालीहरू हाम्रो आँधी खोला जसरी बगेर हाम्रो गन्तव्यमा पुगौँ भन्ने खालको एउटा सन्देश पनि दिन चाहेँ।
हाम्रो तमुदी युकेका अध्यक्ष जुम्काजी गुरुङ दाई र फर्स्ट लेडी दिज्यू पनि यहीँ हुनुहुन्छ, पेलु सङ्घका अध्यक्षज्यू, त्यसै गरी जति पनि सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई एकमुष्टमा मेरो सम्मान छ। योभन्दा पहिला 3टा कर्नल स्याङ्जाबाट र अहिले हाल पनि स्टिल भर्खर मात्र चाहिँ के अरे पदोत्तीर्ण भएका हाम्रो भाइ आदरणीय कर्नल राजकुमार मल्ल
ल
भाइलाई पनि मैले यहाँ देखिराखेको छु। एकदमै बधाई छ भाइलाई। भाइको बाउ र म चाहिँ साथी जस्तो हो हामी। त्यसरी नै अझै उत्तर उत्तर प्रगतिको म कामना गर्छु। आमासोमाको अध्यक्षज्यू र हाम्रो के अरे पार्वती गुरुङ दिज्यू र रूपा गुरुङ भाउजूले जुन किसिमको जुन यो के अरे हामी सबैलाई एकबद्ध गर्ने जुन काम गर्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई। उहाँहरूले हामी सबैलाई समेटेर राम्रो फन्ड पनि राइजिङ गर्नुभएको छ, यसको लागि पनि एकदमै धन्यवाद। सबै एकमुष्टमा भएर हाम्रो स्याङ्जा जिल्लालाई चाहिँ अगाडि लाने के अरे क्रम हामीले जारी राख्नुपर्छ। भन्दै गर्दाखेरि आजभन्दा धेरै वर्ष अगाडि अराउन्ड 2053 साल नेपाली साल अनुसार 2053 सालमा चाहिँ नेपालभरिमा 75 जिल्लामा 53वटा चाहिँ सिडिओ थियो अरे क्या त्यो बेलामा। तपाईँ हेर्नुहोस् भाइ, एकमुष्टमा नमस्कार भन्दै मेरो शब्द म चाहिँ यहीँ अन्त गर्न चाहन्छु। यहाँ सबैजनालाई एकदमै धन्यवाद।
लागि म यस मञ्चमा
यो स्याङ्जा समाज युकेको चाहिँ वार्षिक भेलामा स्याङ्जा समाज आइसिसीको सल्लाहकारको नाताले शुभकामना दिन पाउँदाखेरि एकदम
हजुर।
साथीहरू, यहाँ चाहिँ सम्मान कार्यक्रम सुरु हुँदैछ, हजुरले हेर्दै गर्नुहोला। हाम्रो भाउजू दुर्गा गुरुङ अनि रूपा गुरुङ पनि हो स्याङ्जा समाजको अध्यक्ष, अनि पार्वती गुरुङ दिदी चाहिँ आमा अध्यक्ष। उहाँहरूले चाहिँ सम्मानको लागि फेटा लगाइदिँदै हुनुहुन्छ।
स्याङ्जाली सबै स्याङ्जाली, जय हो स्याङ्जालीहरूको। स्पोन्सरहरूलाई म बोलाउन चाहन्छु।
आउनु भएन, म मात्रै, म र दिदी आएको।
मोमो किङबाट सुशील पौडेल हुनुहुन्छ। कार्यक्रमहरू छन्, कोही हुनुहुन्छ भने
सबैजनालाई ल हाम्रो शर्मिलालाई ल welcome है।
धन्यवाद। आज चर्चित कलाकार सर्वप्रथम शर्मिला गुरुङ हुनुहुन्छ अनि समथिङ समथिङ बुढाथोकी हुनुहुन्छ, अनि पर्वत जिल्लाको आएको छ। सबभन्दा खुसीको कुरो चाहिँ यहाँ चाहिँ दोहोरेको चाहिँ के अरे काठमाडौँमा जापानबाट आएर मालिक पनि हुनुहुन्छ, सबभन्दा बेलायतको ठुलो संस्थाको महासचिव हुनुहुन्छ उहाँ पऱ्यो स्याङ्जाली होइन।
हजुर, भनेपछि आज धेरै धमाका हुनेवाला छ।
अनि चाहिँ आज धमाका सधैँ सुरिलो स्वर, कोइलीको स्वर पनि सुन्नु होला होइन, बहिनीको मार्फत क्या है त।
हजुर हजुर हजुर, ल ल धन्यवाद।
नाता गोताको छ।
अर्को एउटा हामीलाई खुसीको खबर पनि छ। क्याप्टेन फत्त गुरुङज्यू यहाँ आउनुभएको छ नेपालबाट हालसालै। उहाँ चाहिँ गोर्खा वेलफेयर ट्रस्टको डेपुटी फिल्ड डाइरेक्टर पनि हुनुहुन्छ नेपालमा।
यता चाहिँ हल्ला हुँदैछ, स्याङ्जालीहरूले चाहिँ हल्ला गर्दै हुनुहुन्छ
कृपया उहाँको श्रीमती एउटा दुईवटा फोटो, ग्रुप फोटो यसमा। अनि त्यसपछि हाम्रो
चौरमा बसेर। ल ल खानु खानु। नमस्ते नमस्ते छ्याजालो, welcome Syangja समाज हजुरलाई। साइलालाई welcome Syangja समाजमा। आज नि धमाका गर्नेवाला छ कि क्या हो? वा वा वा। यहाँ हुनुहुन्छ हाम्रो दाई स्याङ्जा समाजको संस्थापक अध्यक्ष, अनि राङभाङ समाजको वर्तमान अध्यक्ष, अनि सहारा क्लब युकेको वर्तमान अध्यक्ष हुनुहुन्छ। उहाँलाई फेरि पनि यहाँ स्वागत।
अनि धेरै धेरै बधाई छ बहिनी दिदी दाइलाई।
ल भयो ल।
यहाँ ठिकै छ हजुर।
अब हाम्रो फर्मल कार्यक्रमको अन्त्य।
अहिले सोपलको बारको
1, 3, 2, 1।
आजको प्रमुख अतिथि, स्याङ्जा समाजको आजको प्रमुख अतिथि हुनुहुन्छ। स्याङ्जाको हिरोहरू। मेरो भदिनीलाई स्याङ्जा समाज। Thank you, thank you very much. भदिनी है, कान्छी भदिनी। अलि पर नाच न, अलि पर। साथीहरू, रमाइलो हुँदैछ स्याङ्जा समाजमा। यहाँ नाच एकदम धमाका हुँदैछ। हजुरहरू हेर्नुहोला। सबजना आफ्नो आफ्नो धुनमा यता यता, कोही यता, कोही यता, कोही यता।
आँधीखोला नि छ। प्ले गर्दै।
कोही भेटघाट गर्दै हुनुहुन्छ, गफ गर्दै हुनुहुन्छ।
प्लिज यहाँ आइदिनु होला।
छिटो छिटो खानु खानाहरू।
पालै त आएन, कहाँ खानु?
सबैजना।
ठ्याक्कै खाना खाने बेला हाम्रो पालो आयो।
एकदम धमाका रमाइलो हुँदैछ। यता चाहिँ धमाका रमाइलो हुँदैछ भने यता चाहिँ खानाको लागि तरी लाइनमा बसिराख्नु भएको छ है। खानाको लागि लाइनमा बस्नुभएको छ।
स्याङ्जाली कलाकार आउँदैछ एउटा नाच साइलीको नाम हो सुमित थापा एलेक्स भनेर चिनिन्छ है, स्वीकार्नुहोस्।
घिन्ताङ घिन्ताङ मादल बज्दा नाच्छु नाच्छु लाग्छ, किन होला अनायासै हाँसु हाँसु लाग्छ, म त गाउँकै राम्री रे। किन होला मिठो लाग्ने सारङ्गीको धुन, मुरली भैँस मेरो साउनको भेल झैँ। मुरली भैँस मेरो साउनको भेल झैँ, फुल टिपी सजिएमा स्वर्गकी परी झैँ, गाउँकी गोरी रे हो, म त गाउँकै राम्री रे। गोरी रे हो, म त गाउँकै राम्री रे, हो, म त गाउँकी गोरी रे, हो, म त गाउँकै राम्री रे, हो, म त गाउँकी गोरी रे, हो, म त गाउँकै राम्री रे।
जी, रमाइलो तैमा?
अब हाम्रो चाहिँ हजुरले यसो सबैजना टिकट आफ्नो लकी ड्रको टिकट भइदिनुलाई म विशेष अनुरोध चाहन्छु। र चौथो पुरस्कारलाई कृष्ण कलेक्सनको अमृत गुरुङलाई पनि तयारी अवस्थामा भइदिनुलाई म विशेष अनुरोध चाहन्छु।
यता हाम्रो दिदीहरू खाना खाँदै हुनुहुन्छ।
धन्यवाद।
यता
Thank you छोरी।
धेरै धेरै धन्यवाद हाम्रो छोरीलाई। टिकट निकाल्दै हुनुहुन्छ। वाह, हाम्रो चाहिँ स्याङ्जा समाजको विजेता प्रथम पुरस्कार। र एउटा सूचना आएको छ, हजुरहरूको गाडी नम्बर HG 13 गाडी हुन्छ भने यसो तपाईँले गाडी यसो निकालिदिनु होला।
लसुनको चिलारी पर्यो यता।
हाम्रो दाजु चाहिँ घरजाँदै हुनुहुन्छ।
ल बुढाले बुढी भयो, अब भात पनि ढिलो भयो क्या हामी लास्टमा।
पाउँदैन नि त अब। सिधियो भने भाँडा बोकेर जानु।
खानाको लागि यहाँ लाइनमा खाना चाहिँ सिद्धिएको अवस्था।
बडो रमाइलो भयो। जस भाग्यमानीलाई नै पर्यो होला, स्वीकार्नु होला। र दुईटा सूचना हजुर, सानो एडभर्टाइज जस्तो यो आउँदो जुलाईको 24, 25।
खानाको लागि यहाँ खाना कुर्दै हुनुहुन्छ सबैजना, हेर्दै गर्नुहोला। साइलीको डान्समा उहाँ खाता झरेको नि थाहै पाएन।
मेरी दो नशीली नजरों से जाम लो, लेना है तो जाने मन मेरा।
हाम्रै स्याङ्जाली हो र ऊ चाहिँ अहिले भर्खर नाचेर गएको। ल त हजुर।
दाजुभाइ सबै डान्सरै रहेछ।
तुम्हें मालूम जवानी क्या होती है?
हेर्दा नि होइन, देखिन्छ शिर खाली। मलाई त सधैँ हजुरकै पिर, उल्कै भाछ उनको माया झनै लाएर। मन साह्रै सफा, इखालो छैन म। बाहुन झैँ बोल्न सिपालु छैन म। मन साह्रै सफा, इखालो छैन म। बाहुन झैँ बोल्न सिपालु छैन म। झ्याप्पै, ए झ्याप्पै, ए झ्याप्पै, बाहुन दाइ झनै लाएर, हेरिरहेँ मैले पनि मनै लाएर। अचम्मै भो उनको माया झनै लाएर, अचम्मै भो उनको माया झनै लाएर, ए अचम्मै भो उनको माया झनै लाएर। बाहुनको छोरो मगर्नी अँगाल्यो, ए चुच्चो नाकले मन मेरो पगाल्यो। बाहुनको छोरो मगर्नी अँगाल्यो, ए चुच्चो नाकले मन मेरो पगाल्यो। झ्याप्पै, ए झ्याप्पै, ए झ्याप्पै, आए बाहुन दाइ झनै लाएर, हेरिरहेँ मैले पनि मनै लाएर। ए अचम्मै भो उनको माया झनै लाएर, अचम्मै भो उनको माया झनै लाएर।
सम्मान छ। साउन्ड राम्रो। ल है सबैजना। देख्न थाले रातो नि हरियो। शिरफुल सिराको मेरो मायालु स्याङ्जातिरको। रातो नि हरियो स्याङ्जालीको फेलामा परियो। शिरफुल सिरा, शिरफुल सिरालो स्याङ्जा।
रमाइलो हुँदैछ है साथी हो, हेर्नु होला।
हाम्री दिदी क्या राम्रो नाचेको एउटै कमर तिन ठाउँमा भाँचेको हावा सरर, स्याङ्जाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, स्याङ्जाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर। बल्ल रमाइलो भएको छ।
अब यहाँ
स्याङ्जाको डाँडैमा हावा जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर। ओहो, ल एकचोटि सबैले हल्ला गरिदिनुहोस् त। सबभन्दा ठुलो स्वर त अस्मिता राणाकै आउँदैछ। ल हजुरहरू नि आउनु है नाच्नेमा, यो टिप्स हाल्न पर्ने खालको होइन, यत्तिकै नाच्नुहुन्छ। आज दोहोरी गाम गाम कोही पुग्दैन, स्याङ्जाली पुग्ने ठाउँ सरर, स्याङ्जाको डाँडैमा।
भन्दै हुनुहुन्छ कि कसो हो?
ल मिन्दाई, हाम्रो चन्दा थापा दिदीप्रति पनि सम्मान छ, चन्दा दिदी सम्मान छ यो सहयोगको लागि।
देखा देखी कतै हुन्छ बाटोमा हिँड्दा नि, देखा देखी कतै हुन्छ बाटोमा हिँड्दा नि, अल्मलिन्छ किन हजुर मुसुकै हाँस्दा नि, भमरा भमरा फुलतिरै आयो फुलैको बासना हेरेको हेरे त भयो, जाने हो यो माया कहाँसम्म, जाने हो यो माया कहाँसम्म। Thank you. Thank you so much. Thank you.
आधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो, आउने थिएन मायाले बोलायो। हल्का लाउड गर्छु। मायाले मलाई बोलायो। ओके, धेरै धेरै
रूपा गुरुङलाई।
ल साथीहरू, आज चाहिँ अब कार्यक्रम अन्तिम अन्तिम हुन लाग्यो, त्यसैले हाम्रो
धन्यवाद। यसै गरी आलेक्स थापा, उहाँ पनि डान्सर हुनुहुन्छ।
बहिनीलाई सम्मान गर्दै
आजको कार्यक्रम साइले सुल्टिने हाम्रो अमृत रमाइलो लागेको छ। आएको चिन्ह स्याङ्जा समाज युकेको तर्फबाट।
धन्यवाद। भलिन्टियर गर्दै हिँड्नु।
हजुर।
धन्यवाद दिन चाहन्छु, स्वीकार गरिदिनु अन्तिम अन्तिमसम्म पुगे।
बेलामा सम्झना स्वरूप फोटो खिच्दैछौँ है, फेरि अर्कोचोटि भेटौँला, अर्को वर्ष भेटौँला है।
अर्को वर्ष छिटै भेट्ने नि।
तिजमा भेट्ने ल।
तिजमा।
बाई। अब लास्ट भिडियो है, ल बाई बाई। अब हाम्रो आजलाई ल अब घर जाने बेलामा बाई बाई गर्ने, फेरि भोलि पर्सि फेरि। म त कम्ती त नाचेन, पसिनै खल खल हुने गरी कति नाचेँ। पहिला जस्तो कहाँ हुन्छ। बाई सबैजनालाई। साथीहरू सबैजना भेटघाट गर्दै हुनुहुन्छ जानको लागि। बाई छ अब, ल बाई बाई, ल बाई बाई है, फेरि बाई बाई मामा, ल ल thank you by, फेरि अर्कोचोटि भेटौँला, ल बाई बाई।
Bye bye.
बाई बाई दाइ। आज चाहिँ स्याङ्जा समाजको पार्टीमा एकदमै रमाइलो भयो। अनि हाम्रै स्याङ्जालीहरू, हाम्रो दाजुभाइ दिदीबहिनीहरू, स्याङ्जाको सबैजना भेट, प्रगति नगरको सबैजना भेट भयो, एकदम रमाइलो भयो। त्यसैले अब चाहिँ बिदाबाजी भएर घर जाँदैछौँ। त्यसैले बाई बाई सबैजनालाई, फेरि अर्को भिडियोमा भेटौँला। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।